उता भित्तामा अगाडि।
भाइ राजा दादालाई बोलाउनु। कोक यहाँ ताप्नलाई कसले
कहाँ राख्नु त?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
उता भित्तामा अगाडि। हजुर, ल यहाँ म माछा राख्दैछु।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एचके टिभी नेपाल। आज भने हामी यहाँ कामेश्वर दाईको माछा पसलमा छौँ। एकदमै अस्तव्यस्त छ यहाँनिर, व्यस्तता एकदम बढिरहेको छ, एकदमै धेरै कस्टमरहरू पनि हुनुहुन्छ र आज हामी दाईसँग छोटो मिठो कुराकानी गर्नेछौँ, किनभने दाई पनि एकदम बिजी हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। दाई, यहाँलाई स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
आरामै छु।
एकदम अस्तव्यस्त हुनुहुन्छ है?
अस्त व्यस्त होइन, व्यस्त व्यस्त।
व्यस्त एकदम, धेरै कस्टमरहरू पनि आइराख्नु भएको रहेछ होइन?
हजुर, यो फ्लो चाहिँ
कति भयो दाइ यो व्यवसाय गर्नुभएको चाहिँ?
2-2.5 महिना जति भयो।
2.5 महिना जति भयो भन्नुभयो है। के छ दाइ, अहिले चाहिँ कसरी चलिरहेछ? दिन प्रतिदिन दाइको कस्टमरहरू पनि बढिराख्नु भएको छ, के छ?
हजुर, त्यो रिस्पोन्स चाहिँ राम्रो छ। कस्टमरहरूको चाप पनि बढिरहेछ, दर्शकहरू नै बढी, दर्शकहरू नै खोजी खोजी आइराख्नु भएको छ।
अहिले धेरैलाई मनमा के लागेको छ भने अब दाइ यो फिल्म क्षेत्रबाट नै टाढा हुनुभएको हो कि फिल्ममा नआउनु हुने पो हो कि भनेर दाइका शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यस्तो मनमा भइरहेछ, के भन्नुहुन्छ?
होइन, त्यस्तो छैन, फिल्म गर्ने हो, फिल्म पनि गर्ने हो।
यो माछा व्यवसाय नै गर्नुपर्छ अथवा यो यसरी माछा बेच्नु नै पर्छ भनेर चाहिँ दाइलाई मनमा चाहिँ कहाँबाट आयो?
माछामा होइन, व्यवसाय गर्नुपर्छ भन्ने थियो होइन। त माछा भनेको माछामा म अलिक कन्फिडेन्ट थियो मेरो होइन, अनि त्यही भएर माछा व्यवसाय गरेको।
दाइले योभन्दा अगाडि पनि यस्तो काम गर्नुभएको थियो पहिले फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि?
छैन,
फर्स्ट टाइम है?
यो फर्स्ट टाइम हो।
अब यहाँनिर यसो हेर्दाखेरि यहाँ आउने ग्राहकहरूलाई हेर्दाखेरि होइन, एकदम दाइप्रति एकदमै सेटिस्फाइड भएर गएको देखिन्छ है, एकदम राम्रो। आज म आएँ अब फ्यामिली लिएर आउँछु भनेको जस्तो प्रतिक्रियाहरू आइरहेको छ होइन? के छ दाइको हातमा त्यस्तो के टेस्ट छ?
I think test मन परेर होला, उहाँहरूलाई मन परेर थपेर खाने टेस्ट मनपर्छ उहाँहरूलाई होइन, त्यही हिसाबले।
अब दाइ फिल्मी क्षेत्रमा पनि पक्कै आउनु नै हुन्छ होइन, फिल्म क्षेत्रबाट टाढा हुनुभएको त होइन नि?
छैन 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 छैन।
अब जो दर्शकहरू हुनुहुन्छ होइन, दाइलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँको मनमा त पक्कै पनि होइन, ओहो अहिले धेरै मिडियाहरूले पनि तपाईँको गरिराख्नु भएको छ होइन, इन्टरभ्यूहरू लिइराख्नु भएको छ र कता कता दाइले फिल्म क्षेत्र छोडेको हो कि भन्ने खालको आशंकाहरू पनि धेरैलाई उत्पन्न हुन्छ होइन?
होइन, म तपाईँलाई भनिसकेँ नि, अगाडि नै भनिसकेँ होइन, त्यो छुटेको होइन, खाली समयको सदुपयोग भए जस्तो फिल भइरहेछ, त्यो भएको हो। यो गर्नुपर्ने थियो पहिलादेखि, चाहे यस्तो एउटा सुरक्षित बाटो अपनाएर नै फिल्ममा आउनुपर्ने पनि मनसायहरू म त्यो थियो पहिलादेखि नै, तर अब समयले टक्क यही बेला सुरुवात गरायो, त्यही हो, त्यति मात्रै हो।
यहाँनिर दाइ यो दाइको यो पसलमा माछाकै मात्रै आइटमहरू पाइन्छ कि अरू पनि के?
माछा मात्रै, माछा मात्रै,
स्पेसल माछालाई नै मात्रै फोकस गर्नु भएको छ है। दाइले सोचे जस्तो भएको छ कि त्योभन्दा पनि ज्यादा पाउनु भएको छ?
त्योभन्दा ज्यादा भएको छ।
अब यो सँगसँगै अब दाइका फिल्महरू पनि कुनै कुनै त आउँदैछन् होइन, आउने क्रममा पनि छन्।
हजुर,
के छ दाइको अब यो फिल्मतर्फ चाहिँ अब आउने चाहिँ के छ त?
फिल्मतर्फ मेरो एउटा साङ्लो रिलिज हुनेवाला छ विराज भट्टसँग, अर्को फ्लोरमा जानेवाला छ तपाईँको उसपछि भदौपछि।
सुटिङको लागि चाहिँ कतिको टाइम म्यानेज हुन्छ यता यसले?
टाइम म्यानेज अब बिस्तारै त्यो टाइम म्यानेज हुन्छ जस्तो लाग्छ मलाई होइन। सुटिङको लागि टाइम म्यानेज चाहिँ हुन्छ, सुटिङको लागि भनेर टाइम चाहिँ निकालिन्छ।
अब यहाँनिर हेर्ने हो भने त दाइलाई आफैलाई खाजा खानेसम्म फुर्सद छैन है।
त्यस्तो हुन्छ, खाजा खाने बेला भएर सबजनालाई खाजा खाने बेला एउटै रहेछ नि त, त्यही भएर
आज त हुन शनिबार पनि हो, त्यही भएर पनि यहाँनिर अलिक ज्यादा चाप छ होइन।
शनिबार पनि हो।
यहाँ दाइले चाहिँ कतिजना मान्छे राख्नु भएको छ यहाँनिर काम गर्नुको लागि, के छ?
यो इन्टर्नल कुराहरू हो होइन, यो इन्टर्नल कुराहरू कतिजना मान्छे राख्नु भएको छ कसरी, यो कुरा मलाई लाग्छ तपाईँहरूलाई भनेर साध्य छैन। मान्छे भने इम्प्लोइ भनेको नेपालमा कस्तो छ भनेदेखि कोही अब यहाँ छ आज छैन भोलि होइन, आज छ भोलि छैन, त्यस्तो पनि हुन्छ कन्डिसनहरू होइन।
ओके ल ठिक छ,
त्यसको बारेमा यो प्रश्नको जवाब छैन अहिले।
ओके ल ठिक छ। अनि दाइ यो अब यसलाई अझ बृहत तरिकाले लाने के सोच्नु भएको छ? त तपाईँको त धेरै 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 नै यहाँनिर आइरहेको देखिन्छ होइन, यसले गर्दाखेरि के बढाउने सोचमा के हुनुहुन्छ?
त्यस्तो अब बिस्तारै टाइमले अब व्यवस्थित बढाउने त्यो त अब भएपछि खै त्यो थाहा छैन के हुन्छ, अब यही हुन्छ या त्यो हुन्छ केही थाहा छैन।
यहाँनिर फिल्मी क्षेत्रको दाइका साथीभाइहरू हुनुहुन्छ नि, जो चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ कतिको आउनुहुन्छ?
आउनुहुन्छ एक्टर, राइटर, डिरेक्टर होइन, नयाँ पढिरहेको, फिल्म पढिरहेको, एक्टिङ पढिरहेको सबजना आउनुहुन्छ।
उहाँहरूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया आउँछ?
सबजनासँग राम्रो प्रतिक्रिया छ सबजनाको होइन, राम्रो छ प्रतिक्रिया। त्यो प्रतिक्रियाको बारेमा तपाईँले केही सोध्नै पर्दैन,
हो है, राम्रो, एकदम राम्रो भइरहेको छ।
एकदम राम्रो।
अब अलिकति फिल्मी र यो क्षेत्रको पनि कुरा गरौँ है। फिल्ममा र यसमा चाहिँ के फरक पाउनुभयो त दाइ?
तपाईँलाई के फरक जस्तो लाग्छ? लाग्दैन। यहाँ एक्टिङ भइरहेछ, सिन चलिरहेछ, क्यामेरा छ, तपाईँ हुनुहुन्छ, म छु, तपाईँ क्वेसन गरिरहेको भएको छ, म एन्सर दिइरहेको छु। यो पनि फिल्मै जस्तै छ कि अहिले आएर।
अब यसो सोच्ने हो भने त दाइ, दाइको परिवर्तन रियल लाइफ र रियल लाइफमा धेरै परिवर्तन आयो है। अब जस्तै कहिलेकाहीँ के हुन्छ भने एक्टिङ गर्दा गर्दै स्क्रिप्टले के माग्छ, डिमान्ड हुन्छ होइन। कतिपयले त के हुन्छ भने एउटा कलाकारले होइन माछा पसल यसरी व्यवसाय गर्दाखेरि होइन के चाहिँ कमी भयो र यस्तो भयो अथवा केले नदिएर हो कि भन्ने खालको प्रश्नहरू पनि आउँछ होइन।
यो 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 प्रश्नहरू कहाँ आउँछ, कसरी आउँछ?
जस्तै अब तपाईँले चलचित्रमा अब धेरै काम नपाएर पो हो कि यस्तो भएको भन्ने खालको
होइन, चलचित्र मात्रै देश हो या अरू अरू व्यवसायमा छैन यो कुराहरू? मान्छेहरूले गर्छन् नि त, एउटाबाट अर्को व्यवसाय पनि गर्छन् नि होइन। त काम नपाएर तपाईँले यो नपाएर त्यस्तो नपाएर त्यो कुरो केही होइन। मेरो सिधा मनमा एउटा व्यवसायप्रतिको जुन मेरो चाहना थियो त्यो मैले गरेँ होइन। काम नपाएर बिचमा कामको अलिकति जस हल्का अलिकति ग्यापिङ भएको हो, त्यति मात्रै हो।
यो ग्यापको समयमा तपाईँले एउटा आफ्नो छुट्टै व्यवसाय खोल्नुभएको फिल्म क्षेत्रबाट टाढा हुनुभएको छैन है।
यो छुट्टै अब एउटा व्यवसाय भयो। छैन भाइ, छैन।
ओके, अहिले नेपाली फिल्म क्षेत्रमा के हुन्छ भने दाइलाई अलिकति मैले बुझ्न चाहेँ है, विभिन्न खालका स्क्यान्डलहरू आउँछन् नि होइन दाइ, यस्तो खालको स्क्यान्डललाई चाहिँ दाइ कसरी ल्याउनुहुन्छ एउटा कलाकार भएको हिसाबले? जुन अहिले यो चलचित्र वृत्तमा धेरै खालका स्क्यान्डलहरू आइरहेछन् होइन, यसलाई चाहिँ तपाईँ कुन तरिकाले लिनुहुन्छ?
कस्तो खालको स्क्यान्डलहरू, के स्क्यान्डलहरू, नाम त्यो खुलाएर भन्नु न।
अहिले रिसेन्टली हेर्ने हो भने छवि र शिल्पाको कुराहरू पनि छ है, हो है।
नो कमेन्ट भाइ, No comment.
दाइ यसमा केही भन्नु छैन?
मेरो यसमा केही म को भन्नु होला यसमा? भन्नु तपाईँ भन्नु न, म को यसमा भन्नु होला?
एकदमै व्यस्त हुनुहुन्छ है। दाइलाई यो व्यवसायप्रति एकदमै धेरै शुभकामना छ होइन। अझ धेरै धेरै ग्राहकहरूको मन त जितिरहनु भएको छ होइन, अझ धेरै खार पनि धेरै आइरहेको छ होइन।
डढिहाल्यो क्या तपाईँ कुरामा लागेर डढिहाल्यो, त्यही भएर खाएर आएको।
एकदम राम्रो प्रतिक्रिया आइरहेको बावजुद अझ धेरै योभन्दा धेरै बृहत रूपमा अगाडि बढाउनु होला। दाइलाई धेरै धेरै शुभकामना छ।
Thank you so much भाइ। भाइ राजा दादालाई बोलाउनु। कोक यहाँ ताप्नलाई कसले
कहाँ राख्नु त?
भाइ म गरिहाल्छु भाइ।